यसलाई हामीले अब 24 घन्टा काम गरेर यसलाई 4 महिनाभित्रमा यो काम सम्पन्न गरेर ती हिसाबले यहाँ पेट्रोलियम पदार्थ र ग्यास दुवैको अवस्था के छ र भेटियो भने यसको परिमाण, यसको गुणस्तर र भोलि गएर उत्पादन गर्न सकिने नसकिने अवस्था, प्रयोग गर्ने उत्पादन गर्ने हो भने पनि कुन प्रविधिबाट गर्ने, कसरी गर्ने, ती सब चिजहरू चाहिँ यसलाई चाहिँ हामीले निचोडमा पुग्ने हाम्रो अहिले उद्देश्य रहेको छ। होइन, अहिलेसम्मको तथ्याङ्कले त हामी त्यसैमा चाहिँ आशा राखिएका छौँ। वास्तवमा भन्यो भने यो ग्यासहरू निस्क्यो भने प्रत्यक्ष रूपमा हामीले आँखाले नै देख्न पाउन सक्ने हुन्छ। त्यसकारणले हामी 4 महिनादेखिको 6 महिनाभित्रमा यो काम सम्पन्न गरेर त्यो भित्रमा हामीले यसको चाहिँ सुखद परिणाम देख्न पाउँछौँ भन्ने हामीले आशा राखेका छौँ। G2Gमा अथवा सरकारको तर्फबाट गरिएको पहिलो यो हो। त्यसकारणले यसलाई अहिले हाम्रो सरकारी तौरबाट गरिएको पहिलो नै भन्नुपर्ने हुन्छ। वर्षायामको कारणले अहिलेलाई चाहिँ सम्पूर्ण सामग्रीहरू अहिले यहाँको ड्रिलिङको लागि सबै चिज यहाँ ल्याइसकेको हुनाले यहाँ पेट्रोलियम पदार्थको यहाँ सबै 4 महिनालाई नै पुग्ने पेट्रोलियम पदार्थहरू हामीले मेसिनहरू चलाउनलाई चाहिँ स्टक राख्न नसकिने नै हुनाले त्यसले गर्दा केही समय त्यस्तो कारणले रोक्यो भने मात्रै हो भने अन्यथा हामी लामो समय त्यस्तो रोकिनुपर्ने अवस्था रहला जस्तो लाग्दैन।